हेलो फ्रेन्ड, आज हामी सल्भ गर्छौँ शेष साध्य र गुणनखण्ड साध्यको अभ्यास। योभन्दा अगाडि हामीहरूले शेष साध्य र गुणनखण्ड साध्यको बारेमा पढ्यौँ र यसको फुल डिटेल भिडियो मेरो युट्युब च्यानलमा राखेको छ, त्यहाँ गएर तपाईहरू हेर्दै गर्नुहोला। यदि राम्रो लाग्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। अब हामी भिडियोतर्फ लागौँ। के दिएको छ फर्स्ट क्वेसनमा कि यदि एफएक्स को एउटा गुणनखण्ड ए भए, एफएक्स को एउटा गुणनखण्ड ए भए एफए को मान पत्ता लगाउनु छ। त एफए को मान कति भइहाल्छ? सिम्पल लेखिदिने कि एफए is equal to भइहाल्छ कति? 0 भइहाल्छ। एफए is equal to कति हुन्छ? 0, यो लेखिदिने भइहाल्छ एन्सर। त्यस्तै क्वेसन नम्बर 1 को बी मा के दिएको छ? यदि बहुपदीय एफएक्स को समाधान पत्ता लगाउनु भन्नाले के बुझिन्छ? अब यसको समाधान जुन हामीहरू पत्ता लगाउँछौँ भने त्यसको अर्थ के हुन्छ त लेख्ने कि बहुपदीय एफएक्स को समाधान पत्ता लगाउन बहुपदीय एफएक्स को समाधान पत्ता लगाउनु भनेको एफएक्स को मानलाई शून्य बनाई x को मान पत्ता लगाउनु भन्ने बुझिन्छ। यो लेखिदिने, यो भइहाल्छ यसको एन्सर। ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 2 मा के दिएको छ कि खण्डीकरण गर्नुहोस्। अब यो बहुपदीयलाई खण्डीकरण गर्नुपर्छ र शेष साध्य र गुणनखण्ड साध्य प्रयोग गरेर यो बहुपदीयको खण्डीकरण गर्नुपर्छ। त यस्तोको खण्डीकरण गर्नको लागि म यहाँ केही तरिका लेखेको छु, त्यो तरिकाबाट तपाईहरू सिम्पली यसको खण्डीकरण गर्न सक्छ। त फर्स्ट अफ अलमा के दिएको छ? फर्स्टमा कि एफएक्स मान्नुपर्छ। फर्स्टमा के दिएको छ? यहाँ छ त्यो तरिका। फर्स्टमा के दिएको छ कि एफएक्स मान्नुपर्छ। अब दिएको बहुपदीयलाई, यहाँ यो दिएको यस्तो बहुपदीयलाई एफएक्स मान्ने। यदि यति is equal to FX दिएको छ भने नमान्ने, यदि दिएको छैन भने एफएक्स मान्ने फर्स्टमा। त्यसपछि सेकेन्डमा के छ कि अचर पद खोज्ने। अचर पद भन्नुको अर्थ कन्स्टेन्ट खोज्ने, त्यसमा त्यो बहुपद दिएको बहुपदीमा कन्स्टेन्ट खोज्ने। त्यसपछि के गर्ने कि अचर पदको सम्भावित गुणनखण्ड लेख्ने। जुन अचर पद खोजेको हुन्छ त्यसको सम्भावित गुणनखण्ड लेख्नुपर्छ। हामीहरूलाई के लेख्नुपर्छ? सम्भावित गुणनखण्ड लेख्नुपर्छ। त्यसपछि के छ 4 नम्बरमा एफएक्स is equal to 0 अथवा शेष is equal to 0 गर्नुपर्छ। एफएक्स is equal to 0 वा शेष is equal to 0 गर्नुपर्छ। त्यो भइसकेपछि 5 नम्बरमा संक्षिप्त भाग विधि प्रयोग गर्ने, संक्षिप्त भाग विधि प्रयोग गर्ने। 6 नम्बरमा के गर्नु छ कि भागफल निकाल्नु छ, भागफल निकाल्नु छ। त तपाईहरुलाई यो कोही 3 नम्बर र 4 नम्बर, 3 नम्बर र 4 नम्बरमा बढी ध्यान दिनुपर्छ, 3 नम्बर र 4 नम्बरमा बढी ध्यान दिनुपर्छ। ठिक छ। अब यो प्रब्लमलाई म यो तरिकाबाट सल्भ गरेर तपाईहरुलाई हेराइरहेको छु। त फर्स्ट अफ अलमा के दिएको छ कि एफएक्स मान्नुपर्छ, त्यहाँ लेख्ने समाधान। ठिक छ। समाधान के मान्नुपर्छ? फर्स्टमा के दिएको छ? एफएक्स मान्नुपर्छ। अब यो बहुपद is equal to के मान्ने कि एफएक्स मान्ने। एफएक्स 3x cube minus 19xx square plus 32x अनि माइनस 16 दिएको छ। यति मान। अब यो बहुपदीयमा के दिएको छ सेकेन्डमा अचर पद खोज्नुपर्छ हामीहरूलाई। के खोज्ने कि अचर पद। त्यसमा अचर पद कुन दिएको छ त माइनस 16 मेरो अचर पद छ। कति छ? माइनस 16 मेरो के छ? कन्स्टेन्ट टर्म छ। अब यो माइनस 16 को तब 3 नम्बरमा के भन्छ? अचर पदको सम्भावित गुणनखण्ड लेख्नुपर्छ। त यो माइनस 16 को के गर्नुपर्छ? सम्भावित गुणनखण्ड। त्यो गुणनखण्ड भन्ने बित्तिकै के बुझ्ने कि कुन यस्तो सङ्ख्या छ त्यो सङ्ख्याले डाइरेक्ट यो 16 मा भाग लागिहाल्छ। यस्तो कुन सङ्ख्या छ त्यो सङ्ख्याले डाइरेक्ट यो 16 मा भाग लागिहाल्छ। त फर्स्टमा छ त 1, त्यसपछि 2, त्यसपछि 4, त्यसपछि 8 अनि 9 10 11 12 त छँदै छैन, मात्र 16 भइहाल्छ। त यो प्लसमा छ भने यसको माइनस प्लस दुवै लिइहाल्ने, माइनस प्लस दुवै लिइहाल्ने। त कति कति छ कि यहाँ लेख्ने। त्यसपछि के लेख्ने कि अचर पद माइनस 16 को सम्भावित गुणनखण्ड।
अचर पद -16 को सम्भावित गुणनखण्ड कति कति छ कि plus minus 1, plus minus 2, plus minus 4, plus minus 8 and plus minus 16 हुन्छ। यति हुन्छ यसको सम्भावित गुणनखण्ड। यो भयो। त्यसपछि के गर्नु छ हामीलाई fx is equal to 0 ल्याउनु छ। त यहाँ हेर्ने कि यहाँ म x is equal to अब कुन मान लेखौँ त यो मध्ये लेख्नु छ हामीहरूलाई x is equal to मान लिनु छ नि, त यो मध्ये लिनु छ हामीहरूलाई x को मान। यो सबै मध्ये 1 लिनु, 2 लिनु, 4, 8, 16 यो सबैबाट मात्र लिनुपर्छ। x को मान म यहाँ कुन लेखौँ जसबाट यो सबै 0 भइहाल्छ। यदि x को मान मैले 1 लिन्छु भने त्यहाँ के पुट गर्छु f1, अनि यसमा लिएर यो 1 यसमा लेखेर अनि त्यसलाई सल्भ गर्छु भने 0 आउँछ भने तब के बुझ्ने कि यो x is equal to 1 लिनुपर्छ। 2 लिएर यो सबैलाई 0 गर्ने, 3 लिएर 0 गर्ने, 4 लिएर 0 गर्ने, के लिएर यो 0 भइहाल्छ त्यो तपाईहरु जाँच्ने, फर्स्ट अफ अलमा जाँच्ने कि कतिले यो 0 भइरहेको छ, ठिक छ। त म फर्स्ट अफ अलमा 2 ले जाँच्छु यसलाई, केले 2 ले यसलाई जाँच्छु कि 0 भइरहेको छ कि छैन। त x is equal to 2 राख्दा x is equal to के मैले राखेँ 2, त f2 मैले लेखेँ यहाँ f2 x को साटामा, त यो 2 सबै x को ठाउँमा लेखिदिने, त कति भइहाल्छ is equal to 3 x को क्यू दिएको छ भन्नुको अर्थ 2 को क्यू माइनस 19 के भइहाल्छ 2 को स्क्वायर प्लस 32 इन्टु 2 अनि माइनस 16 दिएको छ। सल्भ गर्ने के भइहाल्छ 3 इन्टु 2 को क्यू कति हुन्छ 8 माइनस 19 इन्टु 2 को स्क्वायर 4 प्लस 32 इन्टु 2 64 माइनस 16 दिएको छ। अब मल्टिप्लाई गर्ने 24 माइनस 50 76 प्लस 64 माइनस 16 दिएको छ। अब यसमा के गर्ने, यो माइनस माइनसलाई एक ठाउँमा अनि यो दुवैलाई एक ठाउँमा लेख्ने। त्यो कति भइहाल्छ 6 वा 6 12 को 2 हातमा 1 अप्पा 7 1 8 1 9 92 यो भयो। अनि यो 64 अनि 24 लाई एड गर्छ भने 92 आउँदैन। त्यो माइनस 2 ले 0 आयो आएन, माइनस 2 ले 0 आएन। म जोडेर हेराइदिन्छु माइनस 8 अनि यो 6 2 8 भयो। हेर 98 माइनस 92 आयो भने यहाँ त केही मान त आउँछ, यहाँ 6 आउँछ। त यो 0 आयो, 0 को इक्वलमा भयो भएन, यो 0 को इक्वलमा त यो लिनु परेन मलाई। अब के लिन्छु म, यसैमा माइनस 2 लिन्छु, यसैमा के लिन्छु यसको माइनस 2 लिएर हेर्छु कि 0 आइरहेको छ कि छैन, ठिक छ। माइनस 2 लिने, त्यसपछि यो जाँच्ने तपाईहरु के गर्ने कि यसलाई रफमा जाँच्ने, रफमा जाँचेर जे आउँछ त्यो लिने, ठिक छ। रफमा जाँच्ने, त्यहाँ म माइनस 2 लिएर छु, माइनस 2 माइनस 2 माइनस 2 त के हुन्छ फेरि 3 इन्टु माइनस 2 को के गर्छु भने माइनस 8 माइनस 19 इन्टु यो 4 माइनस 32 इन्टु 2 अनि माइनस 16 छँदैछ। मल्टिप्लाई गर्ने 24 माइनस 76 माइनस 64 अनि माइनस 16, यो पनि हुँदैन, माइनस 2 ले पनि आएन। त्यस्तै तपाईहरु 1 लिएर जाँच्ने, 1 लिएर जाँच्ने आइरहेको छ कि छैन। अब x is equal to के लिनुपर्छ हामीहरूलाई 1 लिने, x is equal to 1, त्यहाँ 1 पुट गर्ने, फेरि यो सबैमा 1 पुट गर्ने, कति भइहाल्छ कि 3 इन्टु 1 को स्क्वायर माइनस 19 1 को स्क्वायर, सरी यहाँ क्यू छ, 1 को क्यू प्लस 32 इन्टु 1 अनि माइनस 16 दिएको छ। अब सल्भ गर्ने 3 into 1 minus 19 into 1 plus 32 into 1 अनि माइनस 16 दिएको छ। इक्वल टु के भइहाल्छ 3 माइनस 19 प्लस 32 माइनस 16 छ। अब यो दुवैबाट यो घटाउने, घटाउँदाखेरि कति आउँछ कि माइनस 16 माइनस 16 अनि माइनस 16 अनि प्लस 32। अब के आउँछ यसमा माइनस 32 अनि प्लस 32 इक्वल टुमा 0 आयो। अब हेर कति लियो त 0 आयो, 1 लियो तब यो 0 आयो। त्यहाँ के लेख्ने x is equal to 1 राख्दा यो सबै प्रोसेस गरिलिने, x is equal to 1 राख्दा f1 is equal to यतिमा 0 आयो, कतिमा 0 आयो 1 मा, त 1 लिनुपर्छ। यदि 2 यो 1 मा पनि 0 आउँदैन भने त्यो नलिने, फेरि अर्को लिएर यसमा जाँच्ने, माइनस 1 लिएर जाँच्ने, अनि तब के भइहाल्छ माइनस 4 लिएर जाँच्ने, आउँदैन तब यदि आयो भने अब नजाँच्ने भइहाल्यो, यति नै भइहाल्छ। त्यसपछि के लेख्ने, कति is equal to 0 आयो, f1 is equal to 0 आयो, f1 is equal to 0। त्यहाँ के लेख्ने कि f1 is equal to 0 हुन्छ भने f1 is equal to 0 हुन्छ भने fx को गुणनखण्ड, एफएक्स को गुणनखण्ड x minus 1 हुन्छ, x minus 1 हुन्छ। यहाँ हेर्नुस्, यहाँ कति लेखेको छ, x equal to 1 लेखेको छ। यदि यो 1 त्यो साइड जान्छ भने के भइहाल्छ, माइनसमा भइहाल्छ, भन्नुको अर्थ x minus 1 भइहाल्छ अनि is equal टुमा 0 छँदैछ। त यो हामीले x minus 1 यहाँ युज गर्यो, यो 0 युज गरेन, ठिक छ। यो 0 युज नगर्ने, x minus 1 use गर्ने भयो। यति लेखिसकेपछि तब के गर्ने कि संक्षिप्त भाग विधि प्रयोग गर्ने, संक्षिप्त भाग विधि प्रयोग गर्ने। त फर्स्ट अफ अलमा तपाईहरू यो नोट गरिलिनु अनि यो पनि नोट गरिलिनु, ठिक छ। भिडियोलाई पोज गर्ने अनि दुवैलाई नोट गर्ने। यति लेखिसकेपछि के गर्ने कि संक्षिप्त भाग विधि प्रयोग गर्ने। त्यहाँ लेख्ने कि संक्षिप्त भाग विधिबाट, संक्षिप्त भाग विधिबाट। यहाँ तपाईहरू संक्षिप्त भाग विधि प्रयोग गर्दा यो पनि लेख्न सक्छौ। म यहाँ लेखेको छु संक्षिप्त भाग विधिबाट। त्यहाँ के लेख्नुपर्छ कि एक्स क्यू को गुणाङ्क यहाँ कति दिएको छ, एक्स क्यू, त यहाँ लेख्ने एक्स क्यू को गुणाङ्क, यहाँ गुणाङ्क लेखेको छ बुझ्ने, तब के लेख्ने एक्स एक्स स्क्वायर को गुणाङ्क, एक्स एक्स स्क्वायर को गुणाङ्क, त्यसपछि एक्स को गुणाङ्क, त्यसपछि अचर पद, अचर पद। त एक्स क्यू को गुणाङ्क कति दिएको छ, 3 दिएको छ, यहाँ 3 पुट गर्ने। त्यसपछि एक्स एक्स स्क्वायर को गुणाङ्क माइनस 19 छ, एक्स को गुणाङ्क 32 छ, अचर पद कति छ, माइनस 16 छ। कतिले डिभाइड गर्नु छ हामीहरूलाई, यो एक्स माइनस 1 ले डिभाइड गर्नु। त यतिलाई यदि 0 गर्छ भने एक्स is equal to कति आउँछ, 1, एक्स is equal to 1 आइहाल्छ। भन्नुको अर्थ यो 1 ले डिभाइड गर्नुपर्छ, एक्स is equal to 1 ले डिभाइड गर्नुपर्छ। त्यहाँ लेख्ने एक्स is equal to 1 ले डिभाइड गर्नुपर्छ हामीले, यो 3 एज it is लेख्ने। अब 3 इन्टु के गर्ने, यो 1 ले मल्टिप्लाई गरिदिने, त 3 इन्टु के भइहाल्छ 1, अनि 3 इन्टु 1 गर्छ भने 3, यहाँ प्लस 3 गर्ने। अब 19 बाट 3 घटाइदिने कति आउँछ कि माइनस 16 भइहाल्छ। माइनस 16 इन्टु फेरि के गर्ने कि यो 1 गर्ने, त कति भइहाल्छ यहाँ प्लस माइनस 16। अब योबाट घटाउँदाखेरि कति भइहाल्छ कि 16 आउँछ, योबाट यो घटाउँदाखेरि 16, फेरि 16 इन्टु 1 गर्ने त कति भइहाल्छ प्लस 16 भइहाल्छ। यो दुवै घट्दाखेरि 0। एउटा कुरा याद राख्ने कि यो संक्षिप्त भाग विधिमा खण्डीकरण गरिरहेको छ भने यो अचर पद भन्नुको अर्थ शेष अलवेज कति हुनुपर्छ, 0 हुनुपर्छ। शेष कति हुनुपर्यो, 0 हुनुपर्यो, अलवेज 0 हुनुपर्यो। यदि 0 भएन भने हेर्ने तपाईँको क्वेसन कहीँ न कहीँ मिस्टेक होला, यदि 0 छैन भने हेर्ने तपाईँको क्वेसन कहीँ न कहीँ मिस्टेक छ। त्यसपछि के लेख्नुपर्छ हामीलाई कि भागफल, त भागफल इक्वल टु कति भइहाल्छ कि 3, यो फर्स्टको लिने, यो फर्स्टको लिने, यो फर्स्टको लिने, 3x x square minus 16x अनि प्लसमा के भइहाल्छ 16 भइहाल्छ। अब के गर्ने कि यसलाई खण्डीकरण गर्ने, त खण्डीकरण त गर्न तपाईहरुले आइरहेको छ, 8-9 क्लासमा नै सिक्यो। के गर्ने कि फर्स्ट इन्टु लास्ट गर्ने, फर्स्ट इन्टु लास्ट, त मल्टिप्लाई गरेर 16 इन्टु 3 भन्नुको अर्थ 48 एक्स एक्स स्क्वायर ल्याउनु छ अनि जोड घटाउ गरेर 16 एक्स ल्याउनु छ। त्यस्तो कुन सङ्ख्या छ जसलाई मल्टिप्लाई गर्छ भने 48 एक्स एक्स स्क्वायर आउँछ अनि जोड घटाउ गरेर 16 एक्स आउँछ। त्यसमा सोच्ने अलि, त 3 एक्स एक्स स्क्वायर त छ, अब मल्टिप्लाई गरेर त 8 6 48, यो त भएन, कति भइहाल्छ 12 इन्टु 4 गर् त 12 इन्टु 4 गर्छु भने कति भइहाल्छ 12 4 जा 48 भन्नुको अर्थ 12 चौक 48 अनि 12मा 4 जोड्छु भने 16। त के लेख्ने यहाँ यो नलेखिदिने मल्टिप्लाईमा, यहाँ यस्तो गरेर लेख्ने कि 12x minus 4x अनि प्लस फेरि 16। अब यो दुवैलाई मल्टिप्लाई गर्छु भने यति आउँछ 48 एक्स एक्स स्क्वायर, दुवैलाई एड गर्छ भने 16 एक्स आउँछ। अब यतिबाट कमन लिने फेरि यतिबाट त के भइहाल्छ 3x common लिँदाखेरि एक्स माइनस 4 बाँचिहाल्छ अनि माइनस यसमा 4 कमन लिँदाखेरि एक्स माइनस फेरि 4 बाँकी रहन्छ, एक्स माइनस 4 फेरि 3x minus 4 भइहाल्छ। अब यो आयो मेरो के भागफल, के आयो मेरो यो भागफल। तर हामीहरूलाई के लेख्नु छ कि खण्डीकरण लेख्नु छ, एफ is equal टुमा खण्डीकरण। त एफ is equal to के भइहाल्छ कि dx into qx हुन्छ। त यो त qx छ अनि dx कति दिएको छ, dx दिएको छ x minus 1 is equal टुमा 0 छ नि, त्यो 0लाई छाड्ने यो x minus 1 लिइहाल्ने, x minus 1 लिइहाल्ने। त्यसमा dx को सट्टामा के लेखिदिने x minus 1, x minus 1 अनि यो qx को सट्टामा यो x minus 4 अनि 3x minus 4। यो मेरो खण्डीकरण आयो दिएको बहुपदीको। त यो तरिकाबाट तपाईहरु सोल्भ गर्न सक्छौ र यसलाई नोट गरिलिनु फर्स्ट अफ अलमा। त्यस्तै हामी क्वेसन नम्बर 2 को बीमा आयो, के दिएको छ कि x cube minus 19x minus 30 दिएको छ। अब यसलाई खण्डीकरण गर्नु छ त त्यही प्रोसेसबाट गर्ने, जुन तपाईहरु नोट गरेको थियो नि सल्भ गर्ने तरिका, त्यही प्रोसेसमा। फर्स्ट अफ अलमा के दिएको छ कि एफएक्स मान्नुपर्छ। अब यति इक्वल टु के मान्ने कि fx x cube minus 19x अनि माइनस 30 भइहाल्छ। म भिडियोलाई फास्ट सल्भ गर्छु, तपाईहरु पनि छिटै छिटै लेख्दै गर्नु जानु, ठिक छ। अब यति भयो। अनि यो बहुपदीमा अचर पद कुन दिएको छ, यति दिएको छ अचर पद। यहाँ लेख्ने कि अचर पद माइनस 30 को सम्भावित गुणन खण्ड त कति भइहाल्छ माइनस 30 को सम्भावित गुणनखण्ड 1 प्लस माइनस 1, त्यसपछि फेरि plus minus 2 plus minus 3 plus minus 5 plus minus 6 plus minus 10 भइहाल्छ, प्लस माइनस 15 अनि प्लस माइनस एउटा 30 भइहाल्छ। त यो भयो माइनस 30 को सम्भावित गुणनखण्ड, यति यहाँ लेखिदिने हुन्छ। त्यसपछि के गर्ने कि x equal to कुन लेखौँ हामी, त्यस यहाँ लेख्ने x equal to minus 2 लिने, x equal to minus 2 राख्दा, x equal to के राख्दा माइनस 2 राख्दा, ठिक छ। त x equal to minus 2 राख्ने अनि f मा यहाँ माइनस 2 पुट गर्ने, माइनस 2 is equal to 2 को माइनस 2 को क्यू अनि माइनस 19 इन्टु माइनस 2 अनि माइनस 30 दिएको छ। X equal to minus 2। तपाईहरु यहाँ के गर्ने कि यो सबै लिएर जाँच्ने बारी बारी। मलाई थाहा छ कि x equal to minus 2 मा यो 0 हुन्छ, मलाई थाहा छ कि x equal to minus 2 मा यो 0 हुन्छ। त्यसैले तपाईहरु के गर्ने कि फर्स्टमा यो 1 ले माइनस 1 प्लस 1 ले, त्यसपछि सेकेन्डमा माइनस 1 प्लस 1 ले यसलाई जाँच्ने कि आइरहेको छ कि छैन 0। त माइनस 2 ले यो 0 आइरहेको छ। फर्स्टमा के गर्ने कि 1 ले र माइनस 1 ले, त्यसपछि 2 ले र माइनस 2 ले जाँच्ने आइरहेको छ भने त्यही दुईबाट आइहाल्छ, यसमा त्यही दुईबाट आइहाल्छ। म्याक्सिमम बढी क्वेसन त्यही दुईबाट आउँछ, 2 बाट अथवा माइनस 2 बाट, 1 बाट अथवा माइनस 1 बाट। यो चारवटाबाट तपाईहरु जाँच्ने, ठिक छ। त मैले जाँचेको थिएँ माइनस 2 ले आउँछ। त यसमा सल्भ गर्ने के भइहाल्छ माइनस 2 को क्यू त माइनस 8 अनि माइनस माइनस प्लस त 38 अनि फेरि माइनस 30, यो दुवैलाई एड गरिदिनु के भइहाल्छ माइनस 38 प्लस 38 is equal टुमा 0 आयो। त्यहाँ के लेख्ने कि f minus 2 is equal to 0 हुन्छ भने एफएक्सको एउटा गुणनखण्ड x plus 2 हुन्छ, x plus 2 हुन्छ। यो गुणनखण्ड भयो, यो के भयो गुणनखण्ड। त्यसपछि के गर्नुपर्छ हामीलाई संक्षिप्त भाग विधि प्रयोग गर्ने। त्यसपछि संक्षिप्त भाग विधिबाट त्यहाँ के भइहाल्छ यसमा लेख्ने, यसमा x cube यहाँ कति दिएको छ x cube को गुणाङ्क, x x square को गुणाङ्क, x को गुणाङ्क र अचर पद यो लेख्ने। x cube को गुणाङ्क कति दिएको छ केही छैन भने 1 दिएको छ। x x square त्यसमा छँदै छैन, x x square छँदै छैन, त्यति इक्वल टु के लेखिलिने 0। x को गुणाङ्क कति दिएको छ माइनस 19 दिएको छ भने अचर पद कति छ माइनस 30 दिएको छ। अब कतिले यसमा डिभाइड गर्नुपर्छ कि x equal to minus 2 ले डिभाइड गर्नुपर्छ, त माइनस 2, यो 1 लाई एज it is लेख्ने, यो 1 एज it is तल 1 अनि यो 1 इन्टु माइनस 2 गर्ने, 1 इन्टु माइनस 2 त कति भइहाल्छ कि माइनस 2 भइहाल्छ। त्यसपछि फेरि यो दुवैलाई एड अथवा सब्ट्र्याक्ट जे हुन्छ त्यो गर्ने, त माइनस 2 इन्टु फेरि यो माइनस 2 ले मल्टिप्लाई गर्ने, 2 2 जा 4 अनि माइनस इन्टु माइनस प्लस, त्यहाँ प्लस लेख्ने अनि यहाँ 4 लेख्ने। अब माइनस 19बाट प्लस 4 घटाइदिने त कति आउँछ कि माइनस 15 इन्टु फेरि माइनस 2 गर्ने, त यहाँ प्लस कति भइहाल्छ 30। अब यो कति आयो मेरो 0 आयो। अब यहाँबाट के लेख्नुपर्छ हामीलाई भागफल, त यो फर्स्टको र यो फर्स्टको र यो फर्स्टको लिने, त्यहाँबाट के लेख्ने कि भागफल कति छ भागफल कि 1 1 छ, एक्स स्क्वायर कति छ 3, त्यही घटाइदिने कति भइहाल्छ x x square minus 2x अनि माइनस 15 भइहाल्छ। मल्टिप्लाई गरेर मलाई 15 एक्स एक्स स्क्वायर ल्याउनु छ अनि जोड घटाउ गरेर 2, त्यस्तो कुन टर्म छ त म यहाँ लेख्छु कि x x square minus 5x अनि प्लस 3x अनि माइनस 15 छ, यो टर्म छ, यो दुवै 5 इन्टु 3 15x square अनि 5बाट 3 गर्छ भने 2x square, यो दुवैमा कमन लिने, यो दुवैमा कमन लिने त x x minus 5 भइहाल्छ, फेरि plus 3 times x minus 5 भयो। अब यहाँ के लेख्ने कि x minus 5 अनि x plus 3 भइहाल्छ। यो आयो कि मेरो भागफल। तर हामीहरूलाई के निकाल्नु छ एफएक्स को गुणनखण्ड, यो एफएक्स को गुणनखण्ड यति इक्वल टु, अब यसको भागफल यो निकाल्नको लागि के लेख्छौँ हामी कि यो यति इक्वल टु के भइहाल्छ कि dx into qx लेख्छौँ हैन, dx into qx। त dx कति दिएको छ, dx छ x minus x plus 2 दिएको छ। त्यो dx को सट्टामा के लेख्छौँ हामी x plus 2। त्यस्तै qx कति दिएको छ, यो दिएको छ, त्यो लेखिदिने x minus 5 अनि यो x plus 3 भइहाल्छ, यो मेरो एन्सर भयो। त्यस्तै हामी क्वेसन नम्बर 3 मा आयो, के दिएको छ कि खण्डीकरण गर्नुहोस्। त अब यतिलाई खण्डीकरण गर्नुपर्छ, त फर्स्ट अफ अलमा यतिलाई के मान्नुपर्छ, एफएक्स मान्नुपर्छ, अनि त्यसपछि यो x plus 1 ले यो सबैमा मल्टिप्लाई गरिदिने। त फर्स्ट अफ अलमा कति छ एफएक्स मान्ने, त fx is equal to x plus 1 times x x square minus 5x अनि प्लस 10 माइनस 12 दिएको छ। अनि यो x plus 1 ले यतिमा मल्टिप्लाई गरिदिने त कति भइहाल्छ x cube minus 5x x square plus 10x अनि प्लस फेरि x x square minus 5x अनि प्लस 10 माइनस 12 दिएको छ। अब यहाँबाट के गर्ने कि x cube यो दुवैलाई गर्ने के भइहाल्छ माइनस 4x x square फेरि यो र योलाई प्लस 5x अनि माइनस 2 दिएको छ। यति आयो। अब त्यसपछि यो बहुपदमा के खोज्ने कि कन्स्टेन्ट टर्म के दिएको छ माइनस 2 दिएको छ। अब यो माइनस 2 को के निकाल्नुपर्छ हामीलाई सम्भावित गुणनखण्ड, त के कि अचर पद माइनस 2 को सम्भावित गुणनखण्ड त कति भइहाल्छ यसको प्लस माइनस 1 फेरि प्लस माइनस 2 हुन्छ, यति मात्र हुन्छ यसको। अब योबाट प्लस माइनस 1 र प्लस माइनस 2 बाट कुन लिँदाखेरि यो सबै मेरो 0 को इक्वल भइहाल्छ, यो सबै मेरो के को इक्वल भइहाल्छ 0 को इक्वल भइहाल्छ। त फर्स्ट अफ अलमा म प्लस 2 लिन्छु, त 2 लिँदाखेरि यसलाई सल्भ गर्ने, त x equal to के लिने 2 राख्दा, x equal to कति 2 राख्दा त कति भइहाल्छ f यहाँ 2 मैले हालेँ, त x को सट्टामा 2 छ, जहाँ जहाँ x छ त्यहाँ त्यहाँ के पुट गर्नुपर्छ हामीलाई 2 पुट गर्नुपर्छ। त्यहाँ 2 पुट गरिदिनु कति भइहाल्छ 2 को क्यू अनि माइनस 4 2 को स्क्वायर अनि प्लस 5 इन्टु 2 माइनस 2 सल्भ गर्ने यो भइहाल्छ 8 माइनस 4 इन्टु फेरि 4 अनि प्लस 10 माइनस 2। अब के भइहाल्छ 8 माइनस 16 प्लस 10 माइनस 2। अब यसलाई सल्भ गर्ने, योबाट यो घटाइदिने कति भइहाल्छ 6 सरी 8 भइहाल्छ माइनस 8 अनि योबाट यो घट्छ भने प्लस 8 आउँछ, त्यो दुवै क्यान्सल इक्वल टुमा 0 आयो। त कति F2 put गर्दाखेरि कति आयो 0 आयो। त्यहाँ के लेख्ने कि F2 is equal to 0 हुन्छ भने एफएक्स को एउटा गुणनखण्ड, एफएक्स को एउटा गुणनखण्ड के लेख्ने यसमा यदि यहाँ हामीहरूले के युज गर्यो कि x equal to 2 use गर्यो, x equal to 2। यदि यो 2 लाई यो साइड लेख्छ भने कति भइहाल्छ x minus 2, त यो x minus 2 भइहाल्छ, त यसको गुणनखण्ड के भइहाल्छ x minus 2 हुन्छ, यो लेखिदिने, यो भयो। त्यसपछि के गर्नुपर्छ संक्षिप्त भागविधि प्रयोग गर्नुपर्छ। त्यसपछि के गर्ने कि संक्षिप्त भागविधि प्रयोग गर्ने। त फर्स्ट अफ अलमा तपाईहरु यसलाई नोट गरिदिनु, किनभने यहाँबाट हामी फेरि संक्षिप्त भागविधि प्रयोग गर्छौँ। अब संक्षिप्त भागविधिबाट त्यहाँ लेख्ने संक्षिप्त भाग विधिबाट के लिने x cube को गुणाङ्क, x cube को गुणाङ्क, x x square को गुणाङ्क, x को गुणाङ्क अनि अचर पद, यो भयो। अब यहाँ x cube को गुणाङ्क कति दिएको छ केही छैन भने 1, x x square को माइनस 4, x को 5 अनि यसको माइनस 2 दिएको छ। कतिले डिभाइड गर्नु छ यसमा x equal to 2 ले डिभाइड गर्नु छ, त्यहाँ 2 लेख्ने। अब त्यसपछि के गर्ने कि यो 1 लाई एज it is लेख्ने, 1 इन्टु यो 2 गर्ने, त कति भइहाल्छ प्लस 2। त 4 बाट 2 घट्छ भने माइनस 2 इन्टु फेरि यो 2 गर्ने, त कति भइहाल्छ माइनस 4। यहाँ के आउँछ फेरि 1 इन्टु 2 गर्छ भने फेरि के आउँछ यहाँ 2, अनि यति इक्वल टु 0 भइहाल्छ। यहाँबाट के लेख्नुपर्छ हामीलाई भागफल लेख्नुपर्छ। कति लेख्नुपर्छ कि भागफल, त भागफल इक्वल टु के भइहाल्छ मेरो भागफल, त्यहाँ लेख्ने भागफल, भागफललाई हामी क्युएक्सले डिनोट गर्छौँ। त क्युएक्स इक्वल टु कति भइहाल्छ फर्स्टको फर्स्टको र फर्स्टको लिने, त कति छ 1 x x square minus 2 x अनि प्लस 1 दिएको छ। अब यसलाई खण्डीकरण गर्ने के भइहाल्छ कि x x square minus x अनि माइनस एक्स प्लस 1, अनि यहाँबाट एक्स कमन लिँदाखेरि x minus 1 minus 1 x minus 1 भइहाल्छ, फेरि एक्स माइनस 1 अनि फेरि एक्स माइनस 1 छ। भन्नुको अर्थ यो त आयो मेरो क्युएक्स। त्यस्तै डिएक्स कति छ यसमा, डिएक्स छ कि एक्स माइनस 2 डिएक्स छ, कति छ एक्स माइनस 2। त एफएक्स इक्वल टु कति भइहाल्छ, एफएक्स इक्वल टु कि क्युएक्स टाइम्स डिएक्स, क्युएक्स कति छ एक्स माइनस 1 अनि x minus 1 times dx x minus 2, यो मेरो एन्सर भइहाल्छ। त्यस्तै हामी क्वेसन नम्बर 3 को बीमा आयो, के दिएको छ कि x minus 1 2 x x square plus 15 x अनि प्लस 15 माइनस 21 लाई खण्डीकरण गर्नु छ। त फर्स्ट अफ अलमा के मान्नुपर्छ यसलाई कि एफएक्स is equal to, त एफएक्स is equal to के भइहाल्छ x minus 1 cos 2 x x square plus 15 x अनि प्लस यहाँ 15 माइनस 21 दिएको छ। अनि यो एक्स माइनस 1 ले यतिमा मल्टिप्लाई गर्ने त के भइहाल्छ 2 x cube plus 15 x x square plus 15 x minus फेरि 2 x x square plus sorry minus minus 15 x अनि माइनस 15 अनि माइनस 21 भइहाल्छ। अब यहाँबाट के गर्ने तपाईँहरू सल्भ गर्ने, त एक्सले मल्टिप्लाई गर्यो 2 x cube 15 x x square plus 15, यो 2 ले 2 x x square minus यति यति ठिक छ यहाँसम्म। अब के गर्ने यो 15 लेखेको छ 15, अब के गर्ने यहाँबाट कि यो 2 एक्स क्युब अनि यो दुवैलाई सल्भ गर्ने कति भइहाल्छ कि प्लस 13 एक्स एक्स स्क्वायर भइहाल्छ। अब यो दुवैलाई सल्भ गर्ने त्यो दुवै क्यान्सल आउट भइहाल्छ, बाँकी कति रह्यो यो माइनस 36 यो आयो। अब यो बहुपदीयमा कन्स्टेन्ट टर्म कति छ 36 छ, त के गर्ने कि अचर पद माइनस 36 को सम्भावित गुणनखण्ड के के हुन्छ यसको कि plus minus 1 plus minus 2 plus minus 3 plus minus 4 plus minus 6 plus minus 9 plus minus 12 plus minus 18 अनि प्लस माइनस एउटा 36 भइहाल्छ। यो भयो 36 को सम्भावित गुणनखण्ड। यो समयबाट कुन लिँदाखेरि, कुन मान लिँदाखेरि यो बहुपदीय 0 भइहाल्छ, कुन मान लिँदा x equal to minus 2 put गर्ने, त्यहाँ x equal to minus 2 राख्दा कति x equal to minus 2 राख्दा f minus 2, त f minus 2 छ भने f x 2 भयो बुझ्ने यो, त यो x को सट्टामा पुट गरिदिने के भइहाल्छ कि 2 माइनस 2 को क्युब प्लस 13 इन्टु माइनस 2 को स्क्वायर माइनस 36 छ। सल्भ गर्ने 2 इन्टु माइनस 2 को क्युब छ भने माइनस 8 भइहाल्छ, फेरि यहाँ प्लस 13 इन्टु माइनस 2 को स्क्वायर छ भने यो 4 अनि minus 36 is equal to minus यो 16 भइहाल्छ अनि यो 52 अनि माइनस 36 यो दुवैलाई एड गर्ने कति भइहाल्छ कि 2 3 र 1 4 र 1 5 माइनसमा अनि प्लस यो 2 मा यति इक्वल टु कति आउँछ 0। त्यहाँबाट के लेख्ने त्यसपछि कि f minus 2 equal to 0 हुन्छ भने एफएक्स को गुणनखण्ड, एफएक्स को गुणनखण्ड हेर हामीले कति लियो x equal to minus 2, यो माइनस 2 त्यो साथ जान्छ भने के भइहाल्छ कि प्लस एक्स प्लस 2 भइहाल्छ अनि यति इक्वल टु के भयो मेरो, यो मेरो dx भयो, किन यो मेरो dx भयो त कति आयो कि x plus 2, त x plus 2 हुन्छ, x प्लस 2 गुणनखण्ड हुन्छ, fx को गुणनखण्ड x प्लस 2 हुन्छ। त्यसपछि के गर्ने कि संक्षिप्त भाग विधि प्रयोग गर्ने। त फर्स्ट अफ अलमा म भन्छु तपाईहरु यहाँसम्म नोट गरिलिनु। त्यसपछि के छ, संक्षिप्त भाग विधि। त्यसमा लेख्ने कि संक्षिप्त भाग विधि, संक्षिप्त भाग विधिबाट गर्छौं, यो भइहाल्छ। यसमा लेख्ने x क्यूबको गुणाङ्क, x x स्क्वायरको गुणाङ्क, x को गुणाङ्क र अचर पद लेख्ने। x क्यूबको गुणाङ्क कति छ यसमा दिएको 2, 2 लेख्ने। x x square गुणाङ्क 13 दिएको छ अनि x गुणाङ्क छैन भने 0, x अचर पद कति छ -36। यति भएर कतिले डिभाइड गर्नु छ हामीलाई -2 ले, त -2 यहाँ लेख्ने। त्यसपछि यसलाई म मेट्छु। अब के गर्ने कि यो -2 ले यसमा डिभाइड गर्ने, त यो 2 एज it is लेख्ने, यो 2 मा यो -2 ले मल्टिप्लाई गरिदिने, कति भइहाल्छ 2 2 जा 4, त प्लस -4। अब 13 बाट -4 घटाउँछ भने कति आउँछ, सिम्पल छ कि 13 बाट 4 घटाउने त कति आउँछ कि 7 बाट 11 भइहाल्छ, 9, 9 इन्टु के गर्नुपर्छ कि यो -2 गर्नु, त कति भइहाल्छ -2 गर्छु -18 भइहाल्छ, -18। अब यसमा 2 एड गर्छ भने कति आउँछ यो -18 मा 0 एड गर्छौ त कति आउँछ -18 हुन्छ, फेरि -18 इन्टु -2 त प्लस कति भइहाल्छ 36 भइहाल्छ। यो दुवैलाई सल्भ गर्दाखेरि 0 आउँछ। अब यहाँबाट के लेख्नुपर्छ भागफल लेख्नुपर्छ। यति भइसकेपछि के लेख्ने कि भागफल, त भागफल is equal to कति भइहाल्छ, भागफल क्यूएक्स ले डिनोट गर्छ, is equal to यो फर्स्टको फर्स्टको र यो फर्स्टको लिने, के भइहाल्छ 2x x square plus 9x अनि -18 भइहाल्छ। अब यसलाई खण्डीकरण गर्ने, के भइहाल्छ 2x x square plus 12x अनि -3x अनि -18 दिएको छ। अब यसबाट के कमन आउँछ 2x common आउँछ भने x प्लस 6 बाँकी, -3 कमन आउँछ भने x प्लस 6 बाँकी, त x प्लस 6 अनि 2x minus 3 भयो। यो के मेरो भागफल। त्यस्तै dx कति दिएको छ यसमा कि dx दिएको छ यसमा कि x प्लस 2 दिएको छ dx। तब हामीहरूले के लेख्नु छ कि fx is equal to कति भइहाल्छ कि dx into qx भइहाल्छ। dx कति दिएको छ कि x plus 2 times x plus 6 times 2x minus 3, यो मेरो एन्सर भइहाल्यो। त्यस्तै हामी क्वेसन नम्बर 4 मा आयो, के दिएको छ कि हल गर्नुहोस्। योभन्दा अगाडि हामीहरूले हेऱ्यौँ कि खण्डीकरण गर्नुहोस्, त्यसमा यति इक्वल टु 0 दिएको थिएन, तर यसमा कि 0 दिएको छ भन्नुको अर्थ यसको अर्थ के बुझ्ने कि x को मान यसमा निकाल्न खोजिरहेको छ, तर त्यसमा x को मान निकाल्न खोजिरहेको थिएन, तर यसमा x को मान निकाल्न खोजिरहेको छ। त सेम प्रोसेसबाट जुन रुल म लेखाएको छु त्यही रुल यसमा पनि अप्लाई गर्नुपर्छ, ठिक छ। त फर्स्टमा के दिएको छ त्यो रुलमा fx मान्नुपर्छ, त्यसलाई पनि fx मान्ने। के भइहाल्छ यो fx is equal to x cube minus 3x x square अनि माइनस 4x अनि प्लस 12 is equal to 0। यो बहुपदीमा कि कन्स्टेन्ट टर्म कुन दिएको छ त्यो प्लस 12 दिएको छ। त यो 12 को सम्भावित गुणनखण्ड हामीहरूलाई लेख्नु छ। त के लेख्ने यहाँ कि अचर पद प्लस 12 को सम्भावित गुणनखण्ड। त यो प्लस 12 को सम्भावित गुणनखण्ड कति कति भइहाल्छ कि एउटा हुन्छ प्लस माइनस 1, फेरि plus minus 2, plus minus 3, plus minus 4, plus minus 6 अनि प्लस माइनस प्लस माइनस 12 भइहाल्छ। यति हुन्छ सम्भावित गुणनखण्ड कसको प्लस 12 को यति भइहाल्छ सम्भावित गुणनखण्ड। अब यो टर्महरूमध्ये कुन लिँदा यो 0 बराबर 0 भइहाल्छ? यो टर्महरूमध्ये जति दिएको छ नि यो सम्भावित गुणनखण्ड, यो सम्भावित गुणनखण्डहरूमध्ये कुन लिँदा यो 0 इक्वल टु 0 भइहाल्छ? त म फर्स्ट अफ अलमा 2 लिन्छु। त्यहाँ के लेखिने कि x इक्वल टु 2 राख्दा, x इक्वल टु 2 राख्दा त कति भइहाल्छ f2 is equal to 2 को क्युब माइनस 3 इन्टु 2 को स्क्वायर माइनस 4 इन्टु 2 अनि प्लस 12 is equal to 0। यसलाई सल्भ गर्ने, के गर्ने 2 को क्युब कति भइहाल्छ 8 माइनस 3 इन्टु 2 को पावर 2 छ भने 4, 4 इन्टु 3 त 12 माइनस 8 प्लस 12। के गर्ने? यसलाई काट्ने, कति भइहाल्छ? यो क्यान्सल यो, यो क्यान्सल यो, कति आयो? 0। त 0 is equal to 0 आयो, 0 is equal to 0 आयो। त के गर्ने कि f2 is equal to 0 हुन्छ भने एफएक्स को एउटा गुणनखण्ड x minus 2 हुन्छ, यो याद राख्ने। एफएक्स को एउटा गुणनखण्ड x minus 2 हुन्छ। अब संक्षिप्त भाग विधिबाट हैन के लिन्छौँ हामी यसमा हेर्ने, x cube छ, x x square छ, x छ भने अचल पद छ, त्यहाँ के लिनुपर्छ? x cube को गुणाङ्क। त x cube को गुणाङ्क, x x square को गुणाङ्क, x को गुणाङ्क र अचर पद भयो। x cube को गुणाङ्क कति दिएको छ? 1, x x square को माइनस 3, x को माइनस 4, यसको 12। अब डिभाइड गर्नु छ, कतिले डिभाइड गर्नुपर्छ हामीहरूले? कति लियो x equal to यहाँ 2, यो 2 ले यसमा डिभाइड गर्नु छ। यो 1 as it is, 1 into 2, 1 into 2 गर्छ भने यसमा कति आउँछ? 2। यसलाई एड अथवा सब्सट्र्याक्ट जे हुन्छ त्यो गर्ने। त कति भइहाल्छ यसमा? माइनस 1 इन्टु फेरि 2, त प्लस फेरि के भइहाल्छ? माइनस 2। यसलाई जोड्ने कति भइहाल्छ कि माइनस 6 इन्टु 2 गर्छौँ भने प्लस 12 मा आउँछ भने यो दुवै क्यान्सल 0 आयो। अब यहाँबाट भागफल लेख्ने, त भागफल इजकल टु कति भइहाल्छ? भागफल इजकल टु कति हुन्छ यसको कि first 1 into x x square minus x अनि माइनस 6 भइहाल्छ, माइनस एक्स अनि माइनस 6 भइहाल्छ। यतिसम्म फर्स्ट अफ अल तपाईहरु नोट गर्नु यसलाई। यसको भागफल कति आयो? X x square minus x अनि माइनस 6 छ भने यसको खण्डीकरण गर्नुपर्छ। त के भइहाल्छ यसको खण्डीकरण? X x square minus 3x अनि प्लस 2x अनि माइनस 6 भइहाल्छ। त x common लिँदाखेरि x minus 3 अनि प्लस 2 कमन लिँदाखेरि x minus 3 भइहाल्छ अनि x minus 3 अनि एउटा के भइहाल्छ? x plus 2 भइहाल्छ, x plus 2 भइहाल्छ। त यो आयो मेरो के भागफल छ भन्नुको अर्थ क्युएक्स। त्यस्तै dx यसमा कति हुन्छ? dx, त dx हुन्छ यसमा x minus 2 यसको dx भइहाल्छ। त भाग त बहुपद fx equal to के लेख्छ हामी कि त्यसमा qx into dx लेख्छौँ हैन। अनि यति इक्वल टु के दिएको छ? 0 दिएको छ भने यति इक्वल टु कति आयो? qx x minus 3 x minus 3 अनि x plus x plus 2 times फेरि dx equal to x minus 2 equal to 0 छ भने के गर्ने कि यो x minus 3 is equal to 0 लिने, फेरि x plus 2 is equal to 0 अनि x minus 2 is equal to 0 लिइहाल्ने। यति is equal to 0 छ भने x को मान यहाँबाट निकाल्ने, x को मान निकाल्छ भने x is equal to कति आउँछ यसमा? 3, यसमा x is equal to कति आउँछ? माइनस 2, यसमा x is equal to आउँछ 2। भन्नुको अर्थ therefore x is equal to कति कति लिनुपर्छ? 2 माइनस 2 अनि 3। यो मेरो एन्सर भइहाल्यो। त्यस्तै हामी क्वेसन नम्बर 4 को बीमा के दिएको छ कि 2y cube plus 6 is equal to 3y square अनि प्लस 11y दिएको छ भने यसलाई सोल्भ गर्नुपर्छ। त फर्स्ट अफ अलमा के गर्ने कि यो इक्वल टु भन्दा यो साइडलाई यो साइड लेखिलिने, यो साइडलाई यो साइड लेख्ने। त के भइहाल्छ यसमा कि 2y cube अनि माइनस 3y square अनि माइनस 11y अनि प्लस 6 is equal to 0 भइहाल्छ। अब यति is equal to के fx late गर्ने, त fx is equal to 2y cube minus 3y square अनि माइनस 11y अनि प्लस 6 is equal to 0 आयो यति। अब यहाँ यो बहुपदमा के खोज्नुपर्छ कि कन्स्टेन्ट टर्म कुन छ त 6 छ, त लेख्ने कि अचर पद प्लस 6 को सम्भावित गुणनखण्ड त कति भइहाल्छ? Plus minus 1 plus minus 2 plus minus 3 एउटा प्लस माइनस 6 यति हुन्छ। त्यसपछि के गर्ने कि यो टर्महरूमध्ये कुन लिँदाखेरि यो 0 इक्वल टु 0 भइहाल्छ। यो टर्महरूमध्ये कुन मान लिँदाखेरि या अनि y को सट्टामा लेख्दाखेरि कि यो 0 इक्वल टुमा 0 भइहाल्छ, त माइनस 2 लिने। त यहाँ के लेख्ने कि y equal to minus 2 राख्दा Y equal to -2। यहाँ x होइन y late गर्ने, यहाँ y भइहाल्छ, y fy त x equal to -2 राख्दा के भइहाल्छ fy को सट्टामा -2 is equal to कति भइहाल्छ 2 इन्टु 2 को -2 को क्यू माइनस 3 इन्टु -2 को स्क्वायर माइनस 11 इन्टु -2 अनि प्लस 6 is equal to 0 छ। अब सल्भ गर्ने यसलाई कति भइहाल्छ 2 into -8 minus 3 into 4 minus minus plus 22 plus 6 is equal to 0 भयो। अब सल्भ गर्ने कति भइहाल्छ -16 अनि -12 अनि प्लस 22 अनि प्लस 6 is equal to 0। Add गर्ने कति भइहाल्छ 8 अनि यो 28 भयो। अनि यसलाई पनि एड गर्ने यो 28 is equal to 0 भन्नुको अर्थ 0 is equal to 0 आयो। कतिमा आयो -2मा। त्यहाँ के लेख्ने कि f -2 is equal to 0 हुन्छ भने fx को सरी fy लेख्ने, यहाँ fy को गुणन खण्ड कि x sorry y छ यहाँ y plus 2 हुन्छ। यतिकै एउटा गुणनखण्ड भइहाल्छ। तब लेख्ने के संक्षेप भाग विधिबाट, संक्षेप भाग विधिबाट के भइहाल्छ यसमा लेख्ने कि x Q होइन, अब y लेख्नु छ, त्यसमा y Q को गुणाङ्क भइहाल्छ, y स्क्वायरको गुणाङ्क, y को गुणाङ्क र अचर पद हुन्छ यसमा, अचर पद। त x Q को गुणाङ्क कति दिएको छ 2, यसको कति छ -3, यसको कति छ -11 अनि यसको कति छ 6 दिएको छ। केले डिभाइड गर्नु छ यसमा हामीहरूलाई कि -2ले डिभाइड गर्नु छ। यो 2 as it is into -2 गर्छौँ त कति आउँछ कि प्लस -4 भइहाल्यो। यो दुवैलाई एड गर्ने, माइनस कति भइहाल्छ कि 7 इन्टु फेरि -2 गर्ने त प्लस 7 2 जा 14 भइहाल्छ, त प्लस 14 आयो। अब यो दुईबाट सबट्र्याक्ट गर्ने कति आउँछ कि 3 इन्टु फेरि -2 अनि प्लस -6 0 आयो। त्यसबाट के लेख्नु छ हामीहरूलाई भागफल, त भागफल is equal to के लेख्छौँ हामी भागफल क्युएक्स is equal to के भइहाल्छ कि 2xx sorry x होइन y, 2y square हैन माइनस 7y अनि प्लस 3 भइहाल्छ। अब यसलाई के गर्नु छ खण्डीकरण गर्नुपर्छ। त 2y square छ, त्यसपछि के गर्ने कि माइनस 6y अनि माइनस y होइन x नलेख्ने y अनि प्लस 3 भइहाल्छ। अब यहाँबाट के गर्ने कि कमन लिने यतिमा अनि यतिमा, त्यो यतिमा कमन लिँदाखेरि कति आउँछ कि 2y common लिन्छु भने के आउँछ यसमा कि y minus 3 आइहाल्छ। फेरि माइनस 1 कमन लिन्छु भने y minus 3 आइहाल्छ। त्यो y minus 3 अनि y minus 3लाई एक ठाउँमा y minus 3 त्यसपछि 2y minus 1 भइहाल्छ। त्यो यो आयो के मेरो यो भागफल आयो, यो के आयो मेरो भागफल आयो। त्यसपछि dx कति दिएको छ त dx is equal to यहाँ हेर्ने कि y plus 2 दिएको छ, dx is equal to y plus 2 दिएको छ। त फर्स्ट अफ अलमा तपाईहरु यतिसम्म नोट गर्नु। त्यस्तै fy is equal to के भइहाल्छ fy is equal to dy into q y भइहाल्छ। यहाँ x नलेख्ने y लेख्ने, किनभने मेरो बहुपदीयको भेरिएबल y छ, त यहाँ पनि y हुन्छ हैन। x x लेख्दाखेरि बानी परेको छ त्यसैले यहाँ x लेखिदिन्छ, y y भइहाल्छ, y भयो। अब कति दिएको छ dy कि y plus 2, त्यस्तै dq कति छ q छ यो कि dq यहाँ लेखेको छ यहाँ कि y minus 3 times 2y minus 1 अनि इक्वल टुमा 0 गरिदिने। अब यहाँबाट y is equal to -2 भइहाल्छ यसको, किनभने यति इक्वल टु हामी लिन्छौँ y plus 2 is equal to 0, त y equal to कति आउँछ -2y, y equal to -2y। त्यस्तै y equal to कति भइहाल्छ 3 अनि y equal to 1/2। त therefore y equal to कति आइहाल्छ y equal to -2 3 र 1/2, यो मेरो एन्सर भइहाल्छ।